जति गहिरो गरी खोजेर, जति मेहनत गरेर खोजेर पाएको चिज छ, त्यो चिजको त्यति नै महत्त्व हुँदछ, किम्मत हुँदछ। त्यसकारणले सत्सङ्गमा हामीले जोडिनु नितान्त आवश्यकता हुँदछ। हाम्रो दिनचर्या सहज वातावरण बनाउनको निमित्त र परलोकलाई सुदृढ बनाउनको निमित्त। र यो चाहिँ बहुत जन्मको भाग्यले मात्र पाइन्छ भन्ने प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। अब जब नारदजी जानुहुन्छ, सत्सङ्ग भइरहेको, कथा चर्चा भइरहेको ठाउँमा पुग्नुहुन्छ, उहाँलाई एउटा चिन्ता के छ, एउटा बालिकाको, बालकको, एउटा महिलाको दुःखलाई हरण गर्नु छ, जो उनका पुत्र ज्ञान वैराग्य वृद्धावस्था भएका थिए। र कहीँ सत्सङ्ग भइरहेको ठाउँमा, कथा चर्चा भइरहेको ठाउँमा जानुहुन्छ र त्यहाँनिर सनत कुमारहरूले कथा चर्चा गरिरहेका भेट्नुहुन्छ नारदजीले। सनत कुमार भनेको पनि जो सनक, सनन्दन, सनातन, सनत कुमार, चार सनत कुमार जो छन् यी पनि नारदजीकै भाइबन्धु हुन्। कसरी? मैले हिजो भनेको थिएँ, ब्रह्माजीका मानसिक पुत्र नारदजी आउनुभयो, त्यस्तै यी सनत कुमारहरू पनि ब्रह्माजीका मानसिक पुत्र हुन्, त्यस कारणले यी भाइबन्धु भए। अब यी सनत कुमार के गर्छन् भन्दा, आज त हामी बहुत भाग्यमानी छौँ, किनभने धेरैजना छौँ नि त सुन्ने। सनत कुमार, चार सनत कुमार जो हुनुहुन्छ उहाँहरू एकजना उच्च आसनमा बस्नुहुन्छ, ग्रन्थ फिजाउनुहुन्छ, तिनजना श्रोता भएर सुन्नुहुन्छ र एकजनाको पालो सिद्धिन्छ, अब फेरि अर्कोजना आउनुहुन्छ, फेरि अरू तिनजना आएर श्रोता भएर सुन्नुहुन्छ। गर्दै गर्दै चार सनत कुमार भागवतमय बन्नुभएको छ। हो, यस्तो स्थानमा नारदजी पुग्नुहुन्छ। अब नारदजीले त्यहाँ जाँदा गएर, म पनि ब्रह्मलोकबाट धरतीमा संसारमा आएको थिएँ, तर आज यो दुःख कष्ट देखेको छु, यो दुःखलाई निवारण गर्ने कुनै उपाय छ, म सोध्दैछु तपाईँहरूलाई भनेर सोध्दै हुन्छ नारदजीले। त्यो सोध्ने क्रममा नारद भन्नुहुन्छ, ज्ञान यज्ञं करिष्यामि सुखशास्त्र कथोद्बलं भक्ति ज्ञान विरागाणं स्थापनार्थं प्रयत्नतः। यहाँनिर ज्ञान यज्ञको कुरा आयो के यो ज्ञान यज्ञ कहाँ गर्नुपर्छ? ज्ञान यज्ञ म पनि गर्दछु, तर कहाँ गर्नुपर्छ? ज्ञान यज्ञ करिष्यामि, म पनि ज्ञानको यज्ञ गर्दछु। के को लागि? भक्ति ज्ञान विरागाणम, भक्ति ज्ञान र वैराग्यको निमित्तमा, भक्ति ज्ञान वैराग्यको दुःख निवारण गर्नको निमित्त म पनि ज्ञान यज्ञ गर्छु। कहाँ गर्न उचित हुन्छ हे मुनिगण, बताइदिनु पर्यो। कुत्र कार्य मया यज्ञम स्थलम तद्वदाम्यहम्। कुत्र कार्य मया यज्ञम, यो कार्य गर्न, यो यज्ञ गर्नलाई मलाई कस्तो स्थल चाहिन्छ सोध्दै हुन्छ। यसमा अब कुमार आउँछु, कुमारजीले आज्ञा, कुमारले भन्नुहुन्छ, सनत कुमारहरूले भन्दै हुनुहुन्छ कि शृणु नारद वक्ष्यामो विना प्राय विवेकिन गङ्गाद्वार समीपेतो तटमानन्द नामकम। मैले हिजो भने कि तीर्थ दुई किसिमको तीर्थहरू चल्ता फिर्ता तीर्थ, निरन्तर चलिरहने तीर्थ हुन्। एक साधु सन्तको चरण तीर्थ हो, जो ब्रह्मज्ञानी छन्, जो पराकाष्ठको दर्जामा छन्, जो ज्ञान नै मात्रै प्रवाह गरेर हिँडिरहन्छन्, उहाँहरूको चरण तीर्थ समान हो। र अर्को नदी, महत्त्वपूर्ण नदीहरू जो छन् गङ्गा, जमुना, सरस्वती, यिनीहरू तीर्थरूप हुन्। र कुमारजीहरूले भन्नुभयो कि हे नारदजी, गङ्गा नदीको तटमा एउटा आनन्द नाम गरेको नगरी छ।
त्यो नगरी चाहिँ यो यज्ञ गर्नलाई, ज्ञान यज्ञ गर्नलाई उचित छ भनिदिनु भयो। अब त्यही गङ्गा नगरीको तटमा ज्ञान यज्ञ गर्न उचित स्थानमा कुमारहरूलाई लिएर नारदजी जानुहुन्छ। र यहाँनिर एक प्रसङ्ग चलिरहेको छ, 3 कुमार सुन्ने, एक कुमारले कथा गर्ने। अर्को चाहिँ सुतजीले 88,000 शौनक ऋषिहरूलाई कथा श्रवण गराइरहनु भएको छ, जुन गङ्गाको तटमा आनन्द नाम गरेको स्थल छ। कृष्ण कन्हैया लाल की। सम्झनु होला, मैले अघि भने हामी सरौता भएर नबसौँ, बुझ्नुभयो? र यो गङ्गा तटमा को को आउनुभएको छ त? जो हो आज हामी को को आएका छौँ, हाम्रो नाम छ नि। हामीले अभिलेख राख्यौँ, एउटा डायरी राख्यौँ भने हामी त्यहाँनिर एउटा डायरी राख्यौँ र एकजना अभिलेख राख्नु भने आज कथामा श्रवण गर्ने यतिजना उपस्थिति। अब यहाँ चाहिँ उपस्थितिको गणना छ है भागवतमा चाहिँ। को को आउनुभएको छ? सुतजी महाराजले कथा गर्दै हुनुहुन्छ, सनकादिक ऋषिमुनि जानुभयो, नारदजी जानुभयो, 88,000 ऋषिहरू पनि उपस्थित हुनुहुन्छ। त्यहाँ भृगुर्वसिष्ठश्च मनश्च गौतमो मेधातिथिर्देवलदेवरातो रामस्तथा गाधिसुतश्च साकलो मृकुण्डपुत्र तिजपा पिप्पलादः योगेश्वरो व्यास पराशरौ च छायासुको जाजलिजय मोक्ष सर्वेप्यपि मुनिगणा सपुत्र शिष्य स्वश्री विराय रति प्रणयेन युक्तः। यो जुन दुईटा श्लोकमा हामीले मानेका जुन ऋषिहरू छन् नि, जब हामी कुनै पनि गोत्रमा आबद्ध छौँ, गोत्र पछाडि के भयो? थर भयो। यो हामी भित्रै घुमेको। कुनै पनि गोत्रमा हामी आबद्ध छौँ, कुनै एक थरी एउटा गोत्रको हुन्छ, अर्को थरी अर्को गोत्रको हुन्छ। यी गोत्र गोत्रावली कहाँबाट आयो भन्दा यिनै ऋषिहरूबाट आएको हो। कोही भृगुवंशी, कोही वशिष्ठ गोत्री, कोही पराशर गोत्री, कोही घृतकोशी गोत्री, कोही अन्य अन्य जो पनि छौँ नि हो। हाम्रा पिताहरू, हाम्रा पुर्खाहरू नै, हाम्रा जिजुबाजेहरू नै, हाम्रा हजुरबाहरू नै कहाँ जानुभएको छ? यो सत्सङ्गमा जानुभएको छ। गङ्गाको किनारमा आनन्द नाम गरेको तटमा सुतजी महाराजको कथा श्रवण गर्नको लागि जानुभएको छ। यो बिग्रियो लडो लडो के यो। र आज हामी पनि तिनै पिता पुर्खाहरूको, तिनै ऋषिमुनिहरूको अहो भाग्यले गर्दाखेरि यहाँ उपस्थित भएका छौँ। र यति मात्र नभएर अरू को को आएका छन् त त्यहाँनिर भन्दा वेदान्तानि च वेदाश्च मन्त्रास्तंस्तास् तथानि च समूर्तय दश सप्त पुराणानि षट्शास्त्राणि तथा ययो। अब यहाँ के कुरा आयो? जो वेदका 1 लाख मन्त्रहरू छन् नि, यिनीहरू पनि श्रोता भएर त्यस मण्डलमा सुन्न आएका छन्। र जुन 1 लाख मन्त्र जो छन् उनीहरू श्रोता भएर आए। त्यस पछाडि दश सप्त पुराणानि, हामीले दिउँसोको प्रसङ्गमा श्रीमद् भागवतको प्रसङ्गमा हामीले रोचक प्रसङ्ग सुनेका छौँ कि श्रीमद् भागवतको उत्पत्ति कसरी भएको हो। जब उठाइदिउँ भगवान वेदव्यासजीलाई 17 पुराण रचिसक्दा पनि मनमा आनन्द भएन, चैन भएन। त्यही बिचमा नारदजी जानुहुन्छ। मैले सर्टकट भने किन दिउँसो लामो प्रसङ्ग आएको छ। त्यही बिचमा नारदजी जानुभएको छ। त नारदजीले चिन्तातुर वेदव्यास भगवान्लाई सोद्धाखेरि किन तपाईँ चिन्तित हुनुहुन्छ भनेर भन्दाखेरि वेदव्यासजीले नारदजीको अगाडि आफ्ना ग्रन्थहरू सबै फिजाइदिनुहुन्छ। मैले यत्रो ग्रन्थहरू रचना गरेँ, इतिहासहरू रचना गरेँ, पुराणहरू रचना गरेँ, तर मलाई मनमा शान्त भएन। नारदजीले सर सबै हेर्नुहुन्छ, जुन मूल तत्त्व त आएकै रहन्छ, साउन्ड घटाइदिउँ, जुन मूल तत्त्व त आएकै रहन्छ, जो हो सबैका मालिक पूर्णब्रह्म परमात्मा अक्षरातीत धाममा सदाबहार नित्य निरन्तर रहिरहने अखिलेश्वर अखण्ड ब्रह्माण्डका नायक परमात्माको लीलाले ओतप्रोत भएको उहाँको धामको वर्णनले महिमामयी भएको ग्रन्थ रचना भएकै रहेनछ। त्यस कारणले गर्दाखेरि वेदव्यास भगवानलाई चिन्ता भएको रहेछ। यो कुरो नारदजीले भन्नुभयो र भनिदिनुभयो, हे वेदव्यासजी, तपाईँले सबै त रच्नुभयो, तर भगवानको लीलाले उत्पत्ति भएको ग्रन्थ रच्नुभएछ भने एउटा सुन्दर ग्रन्थ, यीहरू सबै पुराणहरूको पुराण महापुराण रचना गर्नुहोस्, तब तपाईँको मन शान्त हुनेछ। यी सबै दश सप्त पुराण अनि सबै 17 पुराणहरू कहाँ आए? त्यो सत्सङ्गमा आए। त्यो सुतजी महाराजले भागवत चर्चा जहाँ गरिरहनु भएको थियो, कृष्ण कथा जहाँ गरिरहनु भएको थियो, परमात्माको लीलाको वर्णन जहाँ गरिरहनु भएको थियो, त्यहाँ आए। दश सप्त पुराणानि षट शास्त्राणि, 6 किसिमका शास्त्रहरू छन्। फेरि हेर्नु है, यी पुराण चाहिँ शास्त्र होइनन्। यहाँ प्रश्न आउन सक्दछ, पुराण इतिहास भनेको के हो भने अर्कोको त्यहाँ जीवन चरित्र छ। कुनै ऋषिको जीवन चरित्र कसैमा छ, कुनै राजाको कुनैमा छ, कुनै देवी देवताको कुनैमा छ। तर शास्त्र भनेको यस्तो चिज हो, त्यो त्यहाँ कुनैलाई माध्यम बनाएर तपाईँ हामीलाई सम्झाउनलाई लेखिएको गहिरो गुण यथार्थ ज्ञान भएका जुन ग्रन्थ हुन्छन् तिनीहरूलाई शास्त्र भनिन्छ। र तिनै 6 शास्त्रबाट आज के के बनेको छ? विज्ञान त्यसैमा गएको छ, राजनीति त्यसैमा गएको छ, धर्मनीति त्यसैमा गएको छ, कर्मनीति त्यसैमा गएको छ। विचार गर्नुहोस् है, 6 शास्त्रमा धर्मनीति त्यसैमा गएको छ। सबै पनि संसारमा चल्ने सबै जति पनि नियमावलीहरू छन् यिनै 6 शास्त्रभित्रबाट आएका नियमहरू हुन्। यिनै 6 शास्त्र पनि त्यहाँ गएका छन्। अब यी सबैले कथा श्रवण गरिरहेका छन्। जब सुतजी महाराजले व्याख्या गरिरहनु भएको छ, वर्णन गरिरहनु भएको छ, यही सिलसिलामा जब नारदजी पुग्नुभयो, सबैतिर हल्ला भयो, देशमा विदेशमा संसारमा विश्वमा सबैतिर हल्ला भयो। त्यहाँ त एउटा ब्रह्मचर्चा भइरहेको छ, ब्रह्म ज्ञान भइरहेको छ, ब्रह्मचर्चा भइरहेछ। परमहंस सुतजी महाराजले स्वयं परमात्माको लीलालाई गान गर्दै हुनुहुन्छ। जब यो कुरा ज्ञान र वैराग्यलाई पनि सुन्नमा जाँदछ, ज्ञान र वैराग्यले पनि सुन्दछन्, भक्तिले पनि सुन्दछन्। अब त्यस्तो पावन भूमिमा, त्यस्तो पवित्र भूमिमा, त्यस्तो उत्तम कथा चर्चा भइरहेको स्थानमा ज्ञान र वैराग्य लिएर भक्ति, भक्तिले नृत्य चाहिँ यत्र च। आज अहिले पनि हामी नाच्यौँ नि, यो नाच्नु केमा नाचेको? आनन्दमा, उल्लासमा, उमङ्गमा। र नाच्दै नाच्दै गइन्। हामी पनि एकछिन सुन्दर भजन श्रवण गरेर फेरि एकछिन झुमौँ, अनि त्यहाँभित्र भएको व्यथाहरू हामी श्रवण गर्नेछौँ। कृष्ण कन्हैया लाल की जय।
जय हो। आउनुहोस् एकैछिन भजनमा आनन्द लिउँ, नाचौँ, रमाउँ।
म भनिदिन्छु।
हे कृष्ण तिमीलाई नदेख्दा झलक्कै, नदेख्दा झलक्कै,
झलकै
रातमा लाग्दैन
पटक्कै।
पटक्कै।
घुमाइदेऊ न।
हे मधुबनैमा हामीलाई पनि लैजाऊ कृष्ण वृन्दावनैमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा।
घुमाइदेऊ न।
नदेख्दा झलक्कै, नदेख्दा झलक्कै, रातमा निद्रा लाग्दैन पटक्कै। हे मधुबनैमा, हे मधुबनैमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा। श्री राधे। मिठो मिठो ताली, जय हो। हे कृष्ण तिम्रो बंसी तान सुनेर, बंसी तान सुनेर आयो हामी घरबार छोडेर। हे मधुबनैमा, हे मधुबनैमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा। बंसी तान सुनेर, बंसी तान सुनेर आयो हामी घरबार छोडेर। हे मधुबनैमा, हे मधुबनैमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा। श्री राधे। जय हो। हरि बोल। हरि बोल। जय हो। राधा कृष्ण दुईजना साथी, दुईजना साथी, हिँड्न जान्थे हातैमा समाती। हे मधुबनैमा, हे मधुबनैमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा। दुईजना साथी, दुईजना साथी, हिँड्न जान्थे हातैमा समाती। हे मधुबनैमा, हे मधुबनैमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा। श्री राधे। जय हो।
भएको तृष्णालाई मेटाउँ है भजेर कृष्णलाई। हे मधुबनीमा, हे मधुबनीमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा। हामी भित्र भएको तृष्णालाई, भएको तृष्णालाई मेटाउँ है भजेर कृष्णलाई। हे मधुबनीमा, हे मधुबनीमा, हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा, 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 हामीलाई पनि लैजाऊ न हे कृष्ण वृन्दावनैमा। कृष्ण कन्हैया।
वृद्ध अवस्था भएका ज्ञान र वैराग्य पनि आनन्द नाम गरेको तटमा आफ्नी ममतामयी माता भक्तिको साथमा गएर यसै गरी नाचिरहनु भएको छ। हेर्नुहोस्, हामी नाच्दा त अनेक किसिमले नाच्दछौँ। जो गीत हामी सुन्दछौँ नि, गीतमा पनि हामी नाचिरहेका हुन्छौँ। र कसैले केही उत्सव मनाउँदछ, त्यसमा कुनै धुन लगाउँदछ, त्यसमा पनि हामी नाचिरहेका हुन्छौँ। र जहाँ ब्रह्मचर्चा भइरहेको हुन्छ, ब्रह्मज्ञान भइरहेको हुन्छ र परमात्मालाई स्मरण गर्ने शब्दहरूलाई हामीले सङ्गीतमा लगेर सङ्गीतमय बनाएर हामीले गाउँदछौँ भने त्यहाँ पनि नाचिरहेका हुन्छौँ। मात्र फरक दुईटा छ नाच्नुमा। यो अहिले हामीले सुनेको भजन पनि, गाइरहेको भजन पनि एउटा गीत नै हो र पिक्चरवालाले गायककारले बनाउने जुन गीत हुन्छ त्यो पनि एउटा गीत नै हो। त्यो गीतमा चाहिँ के हुन्छ, स्वार्थ लुकेको हुन्छ। त्यो गीतले के गर्छ, दुनियाँको संसारको माया प्रेमको झस्को झल्को लगाइदिएर शब्दहरू चुनेको राखिदिएको हुन्छ र त्यहाँ एउटा दुनियाँ बेग्लै संसार बन्ने खालको वातावरण बनाएर गीत लेखिएको हुन्छ र त्यही किसिमलाई सङ्गीतमा भरेर नाच्दछौँ, गाउँदछौँ। त्यसको कुनै स्थायित्व हुँदैन। आफ्नो इच्छा चाहना पुरा भएन भने त्यहाँ क्रोध आउँदछ, रिस उठ्दछ। किनभने त्यो त यहीँको हो नि त, दुनियाँको हो नि त, संसारको हो। त्यसकारणले आफ्नो इच्छा पुरा भयो, चाहना पुरा भयो, त्यहाँ नाच्न पाइयो, गाउन पाइयो, रमाउन पाइयो, हेर्न पाइयो, अब हामी आनन्दित हुन्छौँ। त्यो गीतले भनेको कुरालाई हामीले हृदयङ्गम गर्न पाइयो, त्यसैपट्टि लाग्न पाइयो भने हामी आनन्दित हुन्छौँ। यदि त्यहाँ मिस्टेक भयो भने क्रोध गर्ने पनि हामी नै हौँ, फेरिदेखि त्यो एरियामा नजान पनि सक्छौँ। तर तपाईँ हामी सबैलाई सञ्चालन गर्ने परमात्माको नाममा, शब्द शब्दमा परमात्माको नाम गुन्जिने र उहाँको लीला गुन्जिने, उहाँको धाम गुन्जिने हामीले गीत गायौँ भने त्यसलाई हामी शब्द परिवर्तन गर्छौँ, त्यसलाई गीत भन्दैनौँ। लेखा तिनै शब्द हुन्, कदेखि ज्ञासन मात्र हुन्छ है, तर त्यसलाई नाम परिवर्तन हुन्छ, त्यसलाई हामी भजन भन्दछौँ। र यो भजन शब्द जो छ, यो भजन शब्द दुनियाँको माया प्रेममा जोडिने कुनै पनि शब्द हुँदैन यसमा। जो भक्त छ, भक्तले भगवानसँग जोडिने एउटा शब्द चुनेर राखेको हुन्छ।
शब्द लेख्ने लेखकले पनि र गाउने जो गायकले पनि परमात्मालाई स्मरण गरेर गाएको हुन्छ, लेख्नेले पनि। त्यस कारण यो के हुन्छ? प्रेम हुन्छ, अखण्ड हुन्छ, दिव्य हुन्छ। त्यस कारणले सुन्दा चाहिँ हामी गाउन त गाउँछौँ भक्तजन, नाच्न त नाच्दछौँ, तर कहाँ नाच्दा के हुन्छ, कहाँ गाउँदा के हुन्छ हामीले विचार गर्नुपर्दछ। जब ज्ञान भक्ति वैराग्य तिनै जानुभयो, 88,000 ऋषिमुनिहरू छन्, सनकादिक ऋषिहरू त्यहाँ हुनुहुन्छ, जति पनि देवी देवताहरू त्यहीँ आउनुभएको छ, शास्त्र पुराण इतिहासहरू पनि त्यहीँ गएर श्रवण गरिरहेका छन्। एउटा बहुत विशाल माहौल बनेको छ र यस्तो ठाउँमा नारदजीको माध्यमद्वारा भक्तिको दुःख निवारण, ज्ञान र वैराग्यको चैतन्यता, तादम्यता श्रीमद् भागवतको कथाको माध्यमद्वारा प्रफुल्लित भएर जाँदछ। अब भागवतको महिमाको विषयमा हामी दिउँसो सुन्दछौँ। अब भोलिको प्रसङ्ग योभन्दा अझै रोचक आउँदछ कि धर्म गर्दा के हुन्छ, पाप गर्दा के हुन्छ, यो दुईटा कुरो। भोलि र पर्सि 3 दिन, 4 दिन, 5 दिन है, आज दोस्रो दिन। त्यो बिचमा जुन हामी देखिरहेका छौँ नि यहाँ एउटा सानो पातालदेखि परमधामसम्मको जुन सोपान छ, सिँढी छ, यसको विषयमा पनि यही 3 दिनभित्रमा हामी श्रवण गर्नेछौँ। र हामीले दिन दैनिकी जसरी आफ्नो दिनचर्या चलाउनको निमित्त वस्त्र लगाउँदछौँ, भोजन गर्दछौँ, हिन्डुल गर्दछौँ, आफ्नो इष्टदेवलाई चाहिँ कतिको स्मरण गर्दछौँ, कतिको भक्ति गर्दछौँ, कतिको चिन्तन गर्दछौँ, कति मनन गर्दछौँ, त्यो के हो माध्यम, त्यो विषयलाई पनि यो विषयलाई जोडेर त्यसमा हामी श्रवण गर्नेछौँ। अब अहिले अति रोचक प्रसङ्ग के छ भने पूज्यवर महाराजजीले तपाईँ हामीलाई प्रसाद वितरण गर्दै हुनुहुन्छ, तर एउटा शर्तमा। तपाईँ हाम्रो अहोभाग्य सम्झिएर प्रसाद वितरण गर्नुहुन्छ, तर उहाँको शर्त हामीले मानिदिनुपर्छ अनि वितरण गर्नुहुन्छ। त्यो हो काहीँ पनि यो पनि हाम्रो एउटा के हो, फिजिकल क्लास हो। स्कुलमा, कलेजमा, क्याम्पसमा गएर मास्टरले कोर्नुहुन्छ, लेक्चररले लेख्नुहुन्छ, बोल्नुहुन्छ, हामीले लेख्ने त्यो मात्रै क्लास होइन। यो सुन्ने र सुनाउने पनि एउटा क्लास हो। यो चाहिँ बहुत पक्का क्लास हो। यसमा चाहिँ एउटा अन्तिम परीक्षा कसरी हुन्छ भने सुनेको कुरा निकाल्नु पर्यो। त्यो कलेजमा, स्कुलमा के हुन्छ, लेखेको कुरा फेरि पढेर निकाल्न सकिन्छ भने यहाँ हामीले आँखाले देखेर कानले सुनेको कुरा निकाल्नु पर्यो। र यसमा हामी पास भयौँ भने हामीले प्रसाद पाउँदछौँ। जस्तै सामान्य भाषामा क्विज भन्दछौँ, इङ्ग्लिस वर्ड हो प्रश्नोत्तरी। पूज्यवर महाराजजीले प्रश्न सोध्नुहुनेछ। यसमा रिचार्ज, डट पेन, कपी, सामान्य प्रश्नमा सामान्य पुरस्कार छ, बहुमूल्य प्रश्नमा बहुमूल्य पुरस्कार छ। ध्यान दिनुहोला, केवल आज हामीले सुनेको मात्र आउँदैन प्रश्न, किनभने यस्ता भागवत कथाहरू, पुराणहरू, ब्रह्मज्ञानहरू हामीले अगाडिदेखि सुनिरहेका छौँ र समसामयिक विषयमा पनि समेटेर समेटेर लेखिएका प्रश्नहरू पनि हुन्छन् र धार्मिक परिवेशलाई समेटेर लेखेका प्रश्नहरू पनि छन्। यी समसामयिक विषयलाई समेटेर लेखिएका, सबैलाई क्षेत्रलाई समेटेर लेखिएका प्रश्नहरू पूज्यवर महाराजले तयार गर्नुभएको छ। अब उहाँले प्रश्न गर्नुहुनेछ, तपाईँ हामीले उत्तर मिलाउने, प्रसाद ग्रहण गर्ने, खुसी हुने, आनन्द मनाउने। क्विज क्वेसनको बिचमा हामी कुनै एउटा धुन गाएर फेरि रमाउन पनि सक्दछौँ। भन्दै भन्दै अगाडिको प्रसङ्ग महाराजजीबाट आज्ञा होस् भन्दै म जय जयकारको साथमा मेरो आफ्नो वाणीलाई विराम दिन चाहन्छु। कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। प्रणाम।
यहाँ चलाइरहेका छौँ र आज दिनभरि तारतम वाणीको चर्चामा, गुरुजीको भागवत कथामा के के प्रसङ्गहरू आएका थिए, हामी यहाँ आएका प्रसङ्गहरूलाई मात्रै यहाँ जोड्नेछौँ, किनभने हजुरले सुन्नुभएको हुन्छ र अहिले यहाँ उपस्थित भक्तजनहरू सायद दिउँसो आउनुभएको थिएन, त्यही पनि हामीले धेरै भागवतको कथाहरूलाई सुनेका छौँ। कति प्रसङ्गहरू हामीलाई याद पनि छन् र यो ज्ञान मञ्च चलाउने भन्दा पहिला एउटा सुन्दर भजन म हाम्रो आदरणीय सङ्गीतज्ञ श्री प्रकाश शर्माजीलाई गायन गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसपछि हामी ज्ञान मञ्चतर्फ अघि बढ्नेछौँ। बोले कृष्ण कन्हैया लाल की
जय हो।
कृष्ण कन्हैया लाल की जय। कृष्ण तिमीलाई, राधा तिमीलाई, आँखामा बसाउँछु जुनीभरिलाई। कृष्ण तिमीलाई, राधा तिमीलाई, आँखामा सजाउँछु जुनीभरिलाई, आँखामा सजाउँछु जुनीभरिलाई। कृष्ण तिमीलाई, राधा तिमीलाई, आँखामा सजाउँछु जुनीभरिलाई,
बसिहाल्नुहोस्।
अब झन् रोचक प्रसङ्ग छ है, आफ्नो पुरस्कार।
एकदम सजिलो सजिलो मैले यहाँ प्रश्न राखेको छु। श्रीमद् भागवत महापुराण, श्रीमद् भागवत महापुराणको जो रचनाकार हुनुहुन्छ, जसले लेख्नुभयो, उहाँको नाम हो वेद व्यासजी। के नाम हो? वेद व्यासजी। उहाँले श्रीमद् भागवत महापुराण उहाँको वाणीद्वारा प्रस्फुटित भयो र लेख्ने काम गणेशजीले गर्नुभयो। हेर्नुहोस्, यो प्रसङ्ग म 7 दिनमा जोड्नेछु फेरि। कसले लेख्नुभयो? कसले? गणेशजीले लेख्नुभयो। हो, यस्तो गणेशजीले लेखेको यो दिव्य वाणी, वेद व्यासजीले गाउनुभएको दिव्य वाणी, वेद व्यासजी त उहाँको व्यास भनेको विस्तार, व्यास विशाल बुद्धि, बुद्धिको सागर जी। उहाँलाई यो हामीले सजिलो नामले बोलाउँछौँ होइन, जसले विस्तारपूर्वक यो पुराणहरूको रचना गर्नुभयो। र व्यासजीको वास्तविक नाम के हो? यहाँ हाम्रो दुईटा ग्रुपहरू हामीले बनाएका छौँ, एउटा राधा ग्रुप अनि अर्को कृष्ण ग्रुप। यो सबैभन्दा पहिला जननी जन्मभूमिस्य स्वर्गदपि गरियसी, सबैभन्दा पहिला म यो जननीहरूलाई, माताहरूलाई, यो राधा ग्रुपलाई म यो प्रश्न सोध्दैछु। अनि आयोजक परिवारहरूले अहिले नभन्नुहोस्, अन्तिममा आयोजक परिवारहरूलाई हामी प्राथमिकता दिनेछौँ। वेद व्यासजीको अर्जिनल नाम के हो ल भन्नुहोस्। मात्र 2 मिनटको समय हामी दिँदैछौँ, धेर हुन्छ 2 मिनट, 1 मिनटको समय। र हाम्रो प्रशान्त भाइले जब टाइम पुरा हुन्छ तब त्यहाँ बेल बजाइदिनु हुनेछ। 1 मिनटको समय र यो समय सुरु हुँदैछ अब। हात उठाउनुहोस् है।
यहाँ भयो
आएको छैन हजुरको पालो, बस्नुहोस् न, अहिले माताहरूको पालो हो।
बेल बज्यो।
बेल बज्यो कृष्ण कन्हैया लाले कि।
अब
अबको पालो आएको छ कृष्ण ग्रुपलाई। ल भन्नुहोस् त बुबा, के भन्नु हुँदै थियो? अलिक भएन हौ, यो कता कता मिलाउन खोज्नु भयो कि अलिक भएन। होइन होइन हजुर, यो भएन। पराशर होइन उहाँको नाम, उहाँको नाम अर्कै छ। परीक्षित त चेला थिए। हुनुहुन्छ कोही?
प्रयास गरौँ,
प्रयास गरौँ है।
प्रयास गरौँ।
र जसले जान्नुहुन्छ अगाडि आउनुहोस्। एउटा माइक यहाँ हाम्रो पागल प्रेमी भाइको हातमा एउटा माइक थम्याउनुहोस् त। यो भाइको नाम चाहिँ पागल प्रेमी हो है। र हजुर होइन होइन हजुर होइन। ल समय पुरा भएको छ कृष्ण कन्हैया लाले कि। र हजुरहरूले यो वेदव्यासजीको पुरा नाम भन्न सक्नु भएन। र वेदव्यासजीको पुरा नाम हो कृष्ण द्वैपायन। कृष्ण कन्हैया लाले कि के नाम हो? कृष्ण द्वैपायन। याद गर्नुहोस् है, म यो प्रसङ्गलाई फेरि जोड्नेछु यो 5 दिनभित्रमा। उहाँको नाम थियो कृष्ण द्वैपायन र यसको हामीले यहाँ आयोजक परिवारले पुरस्कार प्रायोजन गर्नुभएको थियो। एउटा रिचार्ज र एउटा पेन र एउटा नोटबुकको यहाँ प्रायोजन थियो। धेरै राम्रो गिफ्ट थियो हेर्नुहोस्। र 3वटा रिचार्जहरू छन् यहाँ, एउटा स्मार्टको छ, एउटा एनसेलको छ र एउटा नमस्तेको छ। जसले मिलाउनुहुन्छ उहाँसँग जुन फोन सिम छ त्यही हामी यहाँ दिनेछौँ उहाँलाई। र अब अर्को प्रश्न म सोध्दैछु, यो कृष्ण ग्रुपलाई जानेछ र दाजुभाइ बुबाहरूले यो प्रश्नलाई विशेष ध्यान दिनुहुनेछ। भागवत महापुराणमा कति श्लोक छन् र कति अध्याय छन् र कति स्कन्धहरू छन्? र समय अब सुरु हुँदैछ। बुबा दाजुभाइहरूको प्रश्न छ है, सबैले भन्न सक्नुहुन्छ। यसमा पछाडि पण्डितजीहरू पनि बस्नुभएको जस्तो लाग्दैछ मलाई, मिलाउन सक्नुहुनेछ। एकजनाले भन्नुहोस्।
18,000 के श्लोक। अनि
अर्को व्यक्ति नबोलिदिनु होला,
एकछिन एकछिन अरूले सिकाउन पाइँदैन, यो अरूले सिकाउँदा हामी यसलाई रद्द गर्छौँ। ल 18,000 श्लोक मिलो। यो अध्याय कति छन्?
अरू नबोलिदिनु होला,
360। अलिक मिलेन हो यो त, गडबड नगरौँ है, यो जे छ त्यही भनौँ है साथी हो।
जोडघटा गर्न मिल्नेवाला होइन है, समय बित्यो।
ल समय बित्यो, अब आयो हाम्रो यो राधा ग्रुपलाई आयो। ल भन्नुहोस् त
के चाहिँ
श्लोक भन्नुहोस्, श्लोक कति? अरूले पछाडि कसले को? हजुर फेरि भन्नुहोस्, फेरि भन्नुहोस्। 18 अध्याय, पहिला स्कन्द कति स्कन्द?
अध्याय?
अध्याय 335 श्लोक हजुर 12। यसमा चाहिँ अलिक मिलेन नि त हजुर, कस्तो राम्रो मिलाउनु हुँदै थियो। ल समय पुरा भएको छ। कृष्ण कन्हैया लाल की। यो गाउँमा पुराण त भइरहन्छ नि होइन? पुराण भइरहन्छ कि रहँदैन? यो झापामा पनि भद्रपुरमा त जतासुकै पुराणहरू भइरहेको हुन्छ त हो। हजुरले पुराण कता सुन्नुभयो? तीनवटा मूर्ति थिए अरे कि, ती तीनवटा मूर्तिहरूको अलग अलग रेट रे, एउटाको 1 लाख, एउटाको 1000, एउटाको 100 रुपियाँ। अनि एउटा ग्राहक आएछ, देख्न त तीनवटा छ, दाम सोद्धा एउटाको 1 लाख, एउटाको 1000, एउटाको 100। किन त एउटै छ, किन अलग अलग दाम भन्दा एकजना सन्तलाई सोद्धाखेरि सन्तले कानबाट एउटा धागो छिराउनु भएछ। धागो छिराउँदाखेरि एउटाको कानबाट छिराएको अर्को कानबाट फुत्त निस्केछ, यो 100 रुपियाँको ठिकै रहेछ भन्नुभएछ क्या। अनि अर्कोको कानबाट छिराएको निक्लुला निक्लुला जस्तो गर्छ र निस्किँदैन पनि रे, त्यो चाहिँ 1000को रहेछ। अनि जुन तेस्रो छ 1 लाखको, त्यसको कानबाट छिराएको सबै त्यसको त मुटुभित्रै गएर जमेछ क्या, त्यसको दाम चाहिँ 1 लाख। त्यस्तै कथाहरू हामी सुन्छौँ, अर्को कानबाट फुतफुती गयो भने त अनि कहाँ याद हुन्छ त। र श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक, 335 अध्याय अनि 12 स्कन्द। कृष्ण कन्हैया लाल की। यसलाई याद गर्नुहोस् है, याद भयो नि होइन? कति हो भन्नुहोस् त, कति अध्याय? 18 अध्याय। हजुर 18,000 अध्याय। ओहो, कृष्ण कन्हैया लाल की। भागवत महापुराणमा 18,000 श्लोक, 335 अध्याय अनि 12 स्कन्द। याद गर्नुहोस् है यो कुरालाई। अब यो पनि हजुरले मिलाउन सक्नु भएन होइन, रिचार्ज त सबै हामी गुरुहरूलाई नै हुन्छ क्या आज। अब म 3 नम्बरको सोध्दैछु। आज दिउँसोको प्रसङ्गमा मैले जब वाणी चर्चा गर्दै थिएँ तब रासको प्रसङ्गमा मायाका 14वटा हतियारको कुराहरू गरेका थिएँ मैले। त्यो 14वटा हतियार चौपाईमा भन्नु पर्यो। कृष्ण कन्हैया लाल की। कोही हुनुहुन्छ? यो चाहिँ अब पहिला बुबाहरूलाई जान्छ है, हाम्रो आदरणीय हरि कणेरियाज्यूबाट सुरु हुन्छ यो पास। ल यो पनि आएन। अब राधा ग्रुपलाई यो जाँदैछ। भन्नुहोस् त, चौपाईद्वारा प्रश्न छ, 14वटा हतियारको वर्णन गर्नुहुन्छ महामती प्राणनाथजी रास ग्रन्थमा। दिउँसो मैले भनेको थिएँ, अघिन कुटिलने कोमल चञ्चल चतुर चपल। ल अगाडि आउनुहोस्। र म यो के को छ हजुरसँग, के को फोन छ भन्नुहोस्? एनसेल। ल एनसेल उहाँलाई म यहाँ हाम्रो गुरुजीबाट यो उहाँलाई दिनुहुँदैछ र साथमा एउटा कपी कलम पनि दिँदैछौँ। यसमा अहिले भनेको कुरा टक्क नोट गर्नुहोस् घरमा गएर है।
र सबैले जोरदार ताली उहाँलाई हौसला प्रदान गर्नको लागि। हेर्नुहोस्, हौसला प्रदानको लागि मैले उहाँलाई दिएको छु र हौसला पनि यहाँ जरुरी छ नि हामीलाई। र अब एउटा प्रश्न पछि हामी एउटा भजन गर्नेछौँ। हेर्नुहोस्, चारवटा प्रश्न एउटा भजन, हाम्रो यहाँ आठवटा प्रश्न छन् र एउटा प्रश्नपछि फेरि हामी एउटा भजन गर्नेछौँ। जसले यो भन्नु मिलाउनुहुन्छ उहाँले अगाडि आएर छम छम नाच्नुपर्नेछ। कृष्ण कन्हैया लाले कि सुखदेवजी महाराजको अर्को पनि एउटा नाम छ। कृष्ण कन्हैया लाले कि, ए एकछिन एकछिन, सरी, सुखदेवजी महाराज पूर्व जन्ममा कुन योनिमा हुनुहुन्थ्यो? यो प्रश्न गएको छ कृष्ण ग्रुपलाई। अहिले भर्खर राधा ग्रुपले गिफ्ट लानुभयो कि, अब कृष्ण पालो राधा ग्रुपलाई नै आयो। ल, राधा ग्रुपको पालो। हजुर, सुगा हो, त्यसलाई चाहिँ भागवतको भाषामा के भनिन्छ? सुख भनेर भनिन्छ। एकदम सही जवाब, जोरदार तालीद्वारा उहाँलाई हामी। के को रिचार्ज छ हजुरसँग? के को फोन छ हजुर? नमस्ते, नमस्ते भनेको एनटिसी होइन त? ल आउनुहोस्, अगाडि आउनुहोस्। र यो पुरस्कार हस्तान्तरण गरिदिनको लागि म आदरणीय हरिप्रसाद कँडेराज्यूलाई अगाडि आएर यो पुरस्कार उहाँलाई हस्तान्तरण गरिदिनु हुनेछ। अगाडि नै बस्नुहोस् हजुर, अगाडि नै। सुखदेवजी महाराजको
जोरदार
अर्को नाम हो सुखदेवजी महाराज। जोरदार ताली। पहिला उहाँ गोलोकमा हुनुहुन्थ्यो, सुगा भएर बस्नु भएको थियो, जसले शिव र पार्वतीको जुन अमर कथा सुन्नुभएको थियो सुगो भएर,